किन भन्ने?
कसले रोक्छ भन्नु त?
यो के भनेको छ यहाँ? यो अनि होइन, यो आधिकारिकता पछि तपाईँले अर्को कुरा माग्नु मसँग।
यो आधिकारिकता हो यो।
सर्जिकल सर्जिकल भनिरहनु भएको छ, यो सर्जिकल लेखेको छ यसमा? यसमा सर्जिकल त लेखाएको छैन नि।
मागे होइन कि सर?
होइन यो
लाइसेन्स बिल तपाईँले के गर्नुभयो? क्यामेराको अगाडि हामीलाई बेकुफ बनाउनु खोज्नु भयो हो?
हो बेकुफ बनाए, तपाईँहरू बेकुफ जस्तै काम गरिरहनु भएको छ।
कसरी बेकुफ बनाउनु?
तपाईँलाई
क्यामेराको अगाडि बेकुफ बनाउनु खोज्नु भएको।
यसमा त
सुन्नु न, यसमा होइन, यो पछि अब तपाईँले अर्को कुरा सोध्नु, म अर्को तपाईँलाई चाहिने जति सबै दिन्छु।
त्यो देखाउनु मेडिकललाई त छुट दिएकै छ, फार्मेसी सर्जिकलमा यहाँ हेर्नुहोस्,
के चाहियो तपाईँलाई? अहिले छुट तपाईँको इन्सपेक्टर साहबले या नबुझेर हो,
अक्सिजन मास्क पनि तपाईँ मेडिकल ब्याङ्क वित्तीय संस्थाहरू, माइक्रो फाइनान्स, लघु वित्त सबै बन्द छ भनेर हिँड्न नपाउने भनेर भनिसकेको छ।
यो पेमेन्ट कसले गर्छ? बसेर हुन्छ, अनि कसरी सामान आउँछ, कसरी सप्लाई गर्छ? यो के हो? तपाईँहरू इन्सपेक्टर साहब भएर बुझ्नु के गर्ने? यो हो।
त्यो हामीलाई सुनाउनु नसुनाउनु है, हामीले त तोकिदिएको त्यो फ्रेमभित्र रहेर काम गर्ने है सर। है त्यहाँ टिपाउनु सर्जिकलको
बन्द गरिदिनु सर्जिकलको भनेर राखिदिनु होइन,
त्यो सबै बन्द छ सर।
छैन।
त्यो जिल्ला प्रशासनको उसमा हेर्नु होला, सबै बन्द छ।
काम बन्द गर्दै भन्नु भने हामी गर्दैनौँ होइन, काम अब बन्द
यो पनि त्यो ब्लू बुक हुन्छ भने ब्लू बुक
होइन, तपाईँलाई स्टेप वाइज म दिइरहेको छु।
त्यो नगरेर
त्यो कार्टुन नखोल्नुहोस् न पुलिसले।
ब्लू बुक देखाएर फार्मेसीको
ब्याङ्कलाई पनि त्यतिखेरै भन्नु न खोल्नलाई।
दिउँसो पाउँदैन। यो समय मिलायो, भिडभाड हुन्छ, कम भिडभाड होस् भनेर समय मिलाइदिएको छ क्या तपाईँहरूको लागि साँझ 9बाट बिहान 9सम्म है।
के को लागि?
हाम्रो कामै
सर्जिकल र मेडिकल एउटै हो।
होइन, फरक छ सर। अब
अनि मैले अघिदेखि मेडिकल भनिरहेको छु, किन बुझ्नु भएन तपाईँले? सर्जिकल सर्जिकल भनिरहनु भएको छ, त्यसमा लेखेको छ मेडिकल सप्लायर। हामीले मेडिकल कसरी मगाउने? ब्याङ्क पनि त्यही टाइममा खोलिदिनु भन्नु न, 7 देखि 9 बजे राति। हामीले पेमेन्ट गर्ने भने त्यसपछि नै हाम्रो सामान आउँछ। मैले
ड्युटी छ
चौकी चाहिँ हाम्रो
होइन, सरसफाइको ड्राइभरले यताको हेल्थको गाडी चलाउने हो। हाम्रो ड्राइभर यताउता
दुईटा गाडी चलाउँछ उहाँले।
ल यहाँ हेरिहाल्नु, यस्तो यति हुँदाहुँदै पनि
के भने सर्जिकललाई एक एक घन्टामा छोडिदियो टाइम अनुसार भन्यो भने कस्तो नियम हो कि यो? एक एक घन्टामा फेरि समात्ने, एक एक घन्टा छोड्ने भने चाहिँ कस्तो नियम हो कि यो?
लाइसेन्स पाउनु भयो नि, तपाईँलाई सहजीकरण गरेको छ नि, भोलिदेखि नहिँड्नुहोस् है।
आज हामी पनि चाहिरहेको छौँ सर, के
प्रशासन भन्दा हाम्रो सर्जिकल हामी डिस्ट्रिब्युटर हो क्या, डिस्ट्रिब्युटर हामी त सप्लायर छ नि त। हाम्रो अफिस यहीँ त्रिपुरेश्वर एरिया छ कि त त्रिपुरेश्वर एरिया सबै यसो सर्जिकल हो होइन, सबै बन्द गर्नु पऱ्यो।
ब्याङ्कलाई पनि त्यतिखेरै भन्नु न खोल्नलाई।
दिउँसो पाउँदैन। यो समय मिलायो, भिडभाड हुन्छ, कम भिडभाड होस् भनेर समय मिलाइदिएको छ क्या तपाईँहरूको लागि साँझ 9बाट बिहान 9सम्म है।
के को लागि?
हाम्रो कामै
सर्जिकल र मेडिकल एउटै हो।
होइन, फरक छ सर। अब
अनि मैले अघिदेखि मेडिकल भनिरहेको छु, किन बुझ्नु भएन तपाईँले? सर्जिकल सर्जिकल भनिरहनु भएको छ, त्यसमा लेखेको छ मेडिकल सप्लायर। हामीले मेडिकल कसरी मगाउने? ब्याङ्क पनि त्यही टाइममा खोलिदिनु भन्नु न, 7 देखि 9 बजे राति। हामीले पेमेन्ट गर्ने भने त्यसपछि नै हाम्रो सामान आउँछ। मैले गाडी मेडिकलको नाममा छ, मेरो पास मेडिकलको नाममा छ, या तपाईँहरू नबुझेर यो कुरा गरिरहनु भएको छ, या बुझेर तपाईँहरू हामीलाई दुःख दिइरहनु भएको छ।
होइन, हामीले किन
यहाँ मेडिकल सप्लायर।
यसमा त
सुन्नु न, यसमा होइन, यो पछि अब तपाईँले अर्को कुरा सोध्नु, म अर्को तपाईँलाई चाहिने जति सबै दिन्छु।
त्यो देखाउनु मेडिकललाई त छुट दिएकै छ, फार्मेसी सर्जिकलमा यहाँ हेर्नुहोस्,
के चाहियो तपाईँलाई? अहिले छुट तपाईँको इन्सपेक्टर साहबले या नबुझेर हो,
अक्सिजन मास्क पनि हुन्छ।
तपाईँ मेडिकल फार्मेसी भन्नु न, कसले रोक्छ भन्नु त?
किन भन्ने? यो के भनेको छ यहाँ? यो अनि होइन, यो आधिकारिकता पछि तपाईँले अर्को कुरा माग्नु मसँग।
यो आधिकारिकता हो यो।
सर्जिकल सर्जिकल भनिरहनु भएको छ, यो सर्जिकल लेखेको छ यसमा?
यसलाई
यसमा सर्जिकल त लेखाएको छैन नि।
तपाईँ आफिसमा नआउनु न,
है यो के हो? होइन, तपाईँहरूले दुःख, अहिले मेरो पेमेन्ट 11-12 बजीसम्म मात्रै हुन्छ।
यहाँ यत्रो मान्छे छ सर्जिकलको, उहाँहरूलाई भनिरहेको छु, तपाईँले
होइन तपाईँ, होइन मलाई पनि इन्सपेक्टर साहबले आफै भन्नुभयो, होइन तपाईँलाई होल्ड गर्ने। मैले भने सर तपाईँलाई के चाहियो प्रमाण, त्यो प्रमाण लिनु न मसँग। यो के को हो?
यो पनि त्यो ब्लू बुक हुन्छ भने ब्लू बुक पनि
होइन तपाईँलाई स्टेप वाइज म दिइरहेको छु।
त्यो नगरेर
त्यो कार्टुन नखोल्नुहोस् न पुलिसले।
ब्लू बुक देखाएर फार्मेसीको दर्ता हुन्छ। तपाईँको फार्मेसीको निकायहरू छैन कोही,
सबै तपाईँलाई सबै दिइरहेको छु, तपाईँ कम्तीमा हेर्नु न यार, यहाँ मिडिया सबले
कस्तो लफडा गर्ने? तपाईँ एकजनाको लागि कस्तो गर्ने?
तपाईँले लाइसेन्स बिल बुक मागे होइन कि सर?
हेरिरहनु भएको छ। होइन यो कम्पनी
लाइसेन्स बिल बुक तपाईँले के गर्नुभयो? क्यामेराको अगाडि हामीलाई बेकुफ बनाउनु खोज्नु भयो हो?
हो बेकुफ बनाए, तपाईँहरू बेकुफ जस्तै काम गरिरहनु भएको छ।
कसरी बेकुफ बनाउनु? क्यामेराको अगाडि बेकुफ बनाउनु खोज्नु भएको।
तपाईँलाई सबै दिइरहेको छु नि, तपाईँले के को आधारमा मलाई रोक्नुभयो?
हजुर, बिल बुक हामीले मागेको।
हेर्नु कार्ड, यहाँ हेर्नु है, तपाईँले हेर्नु, यो के को कार्ड हो? होइन तपाईँ पनि गर्नु न रेकर्ड।
उहाँले तपाईँले यो हेर्न पनि नमान्ने, यो के को हो?
तपाईँ बस्नु न, तपाईँ न्यु खोज्न आउनु भयो कि तपाईँ बाइकमा टाँसेको स्टिकर देखाउनु हुन्छ, म मेडिकल भन्नुहुन्छ, अनि ब्लु बुक देखाउनुहुन्छ, ब्लु बुकमा मेडिकलको नाममा भएको ब्लु बुक देखाउनुहुन्छ।
होइन बस्ने सर मेरो मैले उहाँलाई मेडिकलको हो, अनि यो
त्यो आधिकारिक निकायको देखाउनु न हामीलाई, म फार्मासिस्ट हो, मेरो मेडिकल छ भनेर प्रमाणपत्र देखाउनु जानुहोस्।
उहाँलाई त्यही भनिरहेको
उहाँलाई भन्नु, उहाँले छोडिदिनुहुन्छ तपाईँलाई, सबै डकुमेन्ट पुग्यो भने।
उहाँले त्यही त सबै माग्नु न, के माग्नु खोज्नु भएको?
उहाँलाई भन्नु त।
ल यहाँ हेरिहाल्नु, यस्तो यति हुँदाहुँदै पनि
त्यो त राष्ट्र बैङ्कको सिफारिस
सही हो, सही हो, रुल गर्नुपर्छ।
मैले अफिसको सिफारिस उठ्छ नि,
सर्जिकलहरूलाई
त्यही मास्क लगाएको व्यक्तिलाई नि समातेर राख्ने गाडी गरेर आमा मैले अफिसको
मेडिसिनलाई दिन्छ, सर्जिकल
यो सर्जिकलहरू समात्ने यो गल्ती गरेको छ।
फार्मेसीहरू यता फर्माहरू सबै दियो, दिँदैन सर, सर्जिकल यतातिर हो तपाईँहरूको।
मास्क सेनिटाइजर कहाँबाट ल्याउने यो भएन, यो भएन, नियम लागु भएन।
अलि यो ग्याप राखेर बस्नु है प्लिज, तपाईँहरू यसो डिस्टेन्स मेन्टेन गरिदिनु न।
यो भित्र पानीको पनि व्यवस्था गर्नु पर्छ।
हाम्रो यो ड्राइभर, हाम्रो महानगरपालिकाको ड्राइभर
इन्सपेक्टर साहब हुनुहुन्छ, इन्सपेक्टर साहब हुनुहुन्छ
हजुर, पानी
सर, अलिकति
सर, तपाईँहरूको समस्या के हो?
हाम्रो सर्जिकल हो, हामी सर्जिकल सप्लायर छैन, यो रोकिदिएको छ क्या।
हजुर,
अब अरू बेला कहिले रोकेको छैन, कि त लागु सबैलाई एकैचोटि लागु हुनु पऱ्यो होइन भन्ने कुरा चाहिँ हाम्रो के। अब
उहाँहरूले के भनिरहनु भएको छ?
उनीहरू भन्नुहुन्छ अब बेलुका 9 बजीदेखि बिहान 9 बजी राति आएर काम गर्ने त हुँदैन नि त हामी त भन्ने कुरा चाहिँ हाम्रोदेखि समस्या क्या त्यो। अब अरू बेला मस्तले त्यस्तो पोहोर
अरू बेला चाहिँ हिँडिरहनु भएको थियो?
हिजो अस्ति 14 गतेबाट लकडाउन भने अनि आजबाट चाहिँ कडा गरे क्या। 14 गतेबाट लकडाउन भनेर अनि के अरे हिजो अस्ति चाहिँ मजाले हामीले त्यही कार्ड देखाएर पत्र देखाएर हिँड्न दिनुभएको थियो होइन। अनि आजबाट चाहिँ अब तिमीहरूलाई के अरे रुल छैन तिमीहरूको, 9 बजीसम्म मात्र हो यहाँ आऊ भनेर रोकिदियो।
पत्र भने प्रशासनको सिफारिस पनि बोक्नु भएको छ?
प्रशासनको भन्नाले त्यो बेला चाहिँ
प्रशासन भन्दा हाम्रो सर्जिकल हामी डिस्ट्रिब्युटर हो क्या, डिस्ट्रिब्युटर हामी त सप्लायर छ नि त।
हजुर हजुर,
हाम्रो त अफिस यहीँ त्रिपुरेश्वर एरिया छ, कि त त्रिपुरेश्वर एरिया सबै सर्जिकल हो होइन, सबै बन्द गर्नु पऱ्यो भन्ने चाहिँ हाम्रो।
हिजो अस्ति चाहिँ हिँडिरहनु भएको थियो,
हिजो अस्ति मजाले तपाईँको हामीले सामान डेलिभरी गर्ने हामी होइन, सामान कता कहिले कता पुऱ्याउनु पर्छ होइन, त्यही भएर अब अहिले चाहिँ आएर नयाँ नयाँ नियम बनायो फेरि के हो थाहा भएन।
हिजो अस्ति चाहिँ अफिसको पत्रले नि हिँड्न दिनुभएको थियो क्या हिजो अस्ति चाहिँ। अनि आज चाहिँ त्यसैले हुँदैन अरे क्या। आज चाहिँ खोइ किन हो अब हिजो अस्ति चाहिँ भएको, अनि फेरि उता हामीलाई सोह्रखुट्टेबाट सब ठाउँबाट आउनु दिनुभयो, यहाँ चाहिँ फेरि रोकेर
सोध्नु भएन रुल
सोह्रखुट्टे सामुगुसीदेखि कोही बालाजीदेखि आइरहेछ होइन, सब आउनु दिइरहेछ हामीलाई होइन, तर यहाँबाट चाहिँ चेकिङ गरेर चाहिँ खै
खोइ गर्नु।
भनेको।
कुरा बुझ्नु नसकेको कि कोही के हो के हो।
रुल बनाएपछि स्ट्रिक्ट रुल बनाउनु पऱ्यो
उहाँहरूले चाहिँ कति बजी छोड्ने भन्नुभयो तपाईँहरूलाई?
अब छोड्ने 7 बजी भनेको थियो, फेरि अहिले आएर फेरि के भने सर्जिकललाई एक एक घन्टामा छोडिदियो टाइम अनुसार भन्यो भने कस्तो नियम हो क्या यो?
होइन भने चाहिँ किन
एक एक घन्टामा फेरि समात्ने, एक एक घन्टा छोड्ने भने त्यस्तो कस्तो नियम हो क्या यो?
त्यो चाहिँ कसले भन्नुभयो? इन्सपेक्टर साहबले?
इन्सपेक्टर साहबले भन्नु
एक घन्टा चाहिँ के को लागि के को के अरे मतलब के को पनिसमेन्ट हो?
खै के को पनिसमेन्ट हो थाहा भएन, नचेताउन राखेको कि।
कहाँ महानगरपालिका
भन्नु महानगरपालिका
समय तोकिदियो होला त सर तपाईँहरू?
अब चौबिसै हाम्रो
हाम्रो 24 घन्टा ड्युटी छ,
सर सबैलाई मात्रै हो।
बेलुकासम्म हुन्छ सर त सरसफाइ त हो त उहाँ
होइन? सरसफाइको ड्राइभरले यताको हेल्थको गाडी चलाउने हो, हाम्रो ड्राइभरहरू यताउता हुन्छ।
दुईवटा गाडी चलाउँछ उहाँलाई।
होइन, अर्कोलाई भन्नु भन्नुभयो तपाईँले भन्नु
कसले
त्यस्तो त गर्नु भएन त।
रोक्नु
जसले पायो त्यसलाई रोकिदिएको के हो?
राष्ट्र ब्याङ्कले सिफारिस त गरे होला नि सर। राष्ट्र ब्याङ्कले बकाइदा यो यसलाई भनेर पास जारी गर्छ, हेर्नु भइरहेको
बुझ्नु भयो नि अब त्यो त त्यो हिसाबले होइन, तपाईँको बिहान जस्तो बेलुका 9:30 देखि बिहान 9 बजी हिँड्न पाइन्छ।
हो,
राष्ट्र ब्याङ्कबाट सिफारिस लिनु पर्यो नि सर।
ठिकै छ। मलाई त हामीले त झन् अफिस आएर सुत्ने या घर गएर काम मात्रै बाँकी छ।
त्यो छँदैन त सरकारकै निर्णय हो नि होइन।
हामी
सिडिओ कार्यालयको सूचना हेर्नुभयो होला।
जानुपर्छ कि पर्दैन? यो पेमेन्ट कसले गर्ने?
ब्याङ्क, वित्तीय संस्थाहरू, माइक्रो फाइनान्स, लघु वित्त सबै बन्द छ भनेर हिँड्न नपाउने भनेर भनिसकेको छ सिडिओ कार्यालयले भनेको छैन।
अफिसमै बसेर हुन्छ? अनि कसरी सामान आउँछ, कसरी सप्लाई गर्ने? यो के हो? तपाईँहरू इन्सपेक्टर साहब भएर बोल्नु के गर्ने? यो होल्ड गर्ने, होल्ड गरिदिने,
तपाईँको विशेष उसको लागि नकै नहुने अवस्थामा राष्ट्र ब्याङ्कले तपाईँहरूलाई पासै दिए आउँछ।
सहजीकरण गर्देऊ न, के छ सहजीकरण? सहजीकरण गर्देऊ न।
तपाईँहरूले सिडिओ कार्यालयलाई भन्नु पर्यो। खै साहब साइडमा बसिदिनुहोस्
यो तपाईँको सामान के ब्याङ्कमा जाने, पेमेन्ट गराउने,
ब्याङ्कमा जाने,
एकछिन रोक्नु न है।
त्यसपछि सिपमेन्ट सामान मगाउने।
एक घन्टा हामी हट गराउँछौँ, त्यो अनुसारले पठाउँछौँ। जानु न।
होइन, म त एक घन्टा भने अहिले त म
यस्तो सरसफाइ कर्मचारीहरू मात्रै हो कि अरू पाउनुहुन्न है?
होइन, सर्जिकल त्यो सामान कसरी आउँछ? सर्जिकल ब्याङ्कमा पेमेन्ट नगरिकन
हजुर। ए गुरुबा, हेलो, सर्जिकल
जाने।
के छ पासहरू के छ? कुन हस्पिटल हिँड्नुभयो? के नाम हो तपाईँको?
त्यो है, त्यो ख्याल गरिदिनु होला है।
सर यो नियम चाहिँ
साँझ 9बाट बिहान 9 तपाईँहरूको लागि तोकिदिएको छ।
हस्पिटल गराएको छ, यहाँ हेर्नु
सर, सर त्यो हामीलाई सुनाउनु नसुनाउनुहोस् है सर, हामीले त तोकिदिएको त्यो फ्रेमभित्र रहेर काम गर्ने है सर, गइदिनुहोस् है।
त्यो होइन, अहिले भर्खर म दिँदैछ, म पुर्याएर आएँ। त्यसो हो कि कि त सबै बन्द गरिदिनु सर्जिकलको भनेर राखिदिनु होइन,
त्यहाँ टिपाउनु सर्जिकलको
हजुर
हामी कामै गर्न हिँड्दैन आनन्दै हुन्छ।
त्यो सबै बन्द छ सर, त्यो जिल्ला प्रशासनको उसमा हेर्नु होला, सबै बन्द छ।
अब त्यो यताबाट सामान पुर्याउँछ भन्छ, होइन फेरि काहीँ पनि छैन क्या, बन्द छैन।
हजुर,
अनि फेरि काम बन्द गर्ने भन्यो भने हामी गर्दैनौँ होइन, अब काम अब
त्यही त नि, सबै त्यो सेवाहरू बन्द भनेर दिएको छ है सर।
अस्तिदेखि नियम पालना भएको भन्छ, म त आज मात्र
नियम पालना सामान पुरी लिएर आइज भन्छ, सामान पुर्याएर आयो।
साँझ 9बाट बिहान 9 बजेसम्म जहाँ जहाँ डेलिभरी गर्ने हो तपाईँले गरिदिनु
भनेर समय पछि होइन, त्यो भन्छ
हस्पिटल बन्द गर्नु पर्यो नि,
त्यो हस्पिटल बन्द गर्नु पर्यो के? टोटलै पुरै बन्द गर्नु पर्यो।
9 बजेभन्दा अगाडि काम गर भनेको छ। अब 9 बजेभन्दा अगाडि
9 बजे खुल्न पनि
9 बजे राति को आउँछ?
त स्टाफ कर्मचारीहरू कोही आउँदैन, हस्पिटलको कर्मचारीहरू नै कोही आउँदैन,
9 बजे खुल्न पनि पर्यो नि, खुल्न पनि पर्यो नि 9 बजे।
त्यही त।
10 बजेपछि नै खुल्छ प्रशासन।
त्यो चाहिँ जिल्ला प्रशासन कार्यालयले उहाँलाई आदेश गरेको छ भन्ने हामीले कुरा गऱ्यौँ होइन, मेडिकललाई किन्नु
रोल नम्बर आएन।
सर मेरो 1 घन्टा भयो होला।
यस्तै हो।
उहाँहरूले भोलिबाट चाहिँ हिँड्न पाउँदैन भन्नुभयो।
हजुर होइन, उहाँहरूले हिजो अस्तिदेखि हिँड्नु पाउँदैन, हिँड्नु पाएको छैन, नियम थाहा छैन भनेर भन्नुभयो होइन।
भोलिबाट हिँड्न पाउँदैन,
तर हामी हिजो अस्ति नै गर्छौँ, जहिले हिँडिरहेको छौँ, आज मात्रै पक्रिरहेछ।
जहिले हिँडिरहेको छ, आज मात्र यो लकडाउनमा पहिलोचोटि हो, पहिला लकडाउनमा नि अहिले लकडाउनमा पहिलोचोटि हो।
छोड्नुहुन्छ होला।
छोड्नु त अब छोड्नै पऱ्यो नि, नछोडी त हुँदै हुँदैन नि।
अब केही उ छैन। तपाईँको यही हो?
अनि म कुरा राख्छु है तपाईँहरू, कुरा राखिदिन्छु है तपाईँहरूको लागि समय तोकिदिएको छ होइन, त्यही अफिस टाइम
त्यो त हो सर, अब इम्पोर्टेन्ट काम ब्याङ्कको त सिओ म्यामकोमा लेटर एउटा इम्पोर्टेन्ट नभए
समय पालना नगरे भएर मात्रै हो है, तोकिएको समयभित्र हिँड्यो भने तपाईँले रोक्दैन, तपाईँ हर समयमा निस्किया भएर मात्रै है।
मास्क भनेको यो सर्जिकलको यो इमर्जेन्सी हो कि होइन?
नै यो कुराहरू प्रोफेसर तपाईँहरूलाई तोकिदिएको छ है।
अनि यो थर्मोमेट्रिक्स भन्ने, यो अक्सिजन कन्सन्ट्रेटर भनेको त्यो कुन चाहिँ हो?
यो सम्बन्धित ठाउँमा गएरै राख्नुपर्ने हुन्छ है सर।
त्यो त यहाँ सुन्नु न,
हामीले 9:30 साँझ 9बाट बिहान 9सम्म तपाईँले त्यत्रो समय दिएको छ, त्यही समयभित्र गर्ने हो है सर, प्लिज।
यो समयको लागि त अलिकति कुर्नु पऱ्यो नि त, यति हो भनेर होइन। अब यहाँ चाहिँ लेखाएको छ सबै गर्नु पाउने सर्जिकलकोले भनेर। यही पास चाहिँदैन तपाईँहरूको जुन अनलाइन
हजुर,
अनि बिरामी छु, त्यसपछि त्यहाँ पैसा मेडिकलमा छ लिन जान लाग्यो।
तपाईँ कहाँ बिरामीको केही पूर्वाभास केही छ?
अब मलाई थाहै भएन, म हिजो राति लिएर आएको अनि यो कार्ड लिएर आएको मैले।
तपाईँले आफूले लिएर आउनु भएको के को हो यो पास?
म फार्मेसी हो, म फार्मेसीको कार्ड लिएर यो मेरो फार्मेसीको कार्ड हो।
न यो के को कार्ड हो? फार्मेसी हो, पाउनुहुन्छ त तपाईँ?
अनि मान्नु भएन।
फार्मेसीले दिइरहेको
अब यो मान्छेलाई किन रोकेर राखेको? भोलिदेखि नगर्नु होला, टाइममा हिँड्नु होला।
ल जानु जानु भन्नु उहाँलाई भन्नु।
नाम के हो?
फार्मेसीको चौधरी
करिना करिना विक।
यतारी सहजीकरण गरिदिनु न,
जानु जानु।
ब्याङ्कको पनि सिल त नगरी नहुने।
Thank you.
सहजीकरण गरिदिनु।
भोलिदेखि हिँड्नुहुन्न, आजदेखि सहजीकरण।
अलिकति उहाँले भन्नु न, यो बुझिदिनु होला, यो सर्जिकलै हो या ब्याङ्कको हो। उहाँले ब्याङ्क भनिरहनु भएको छ एकजनाले नहेर्दै मेडिकलको पनि छैन भने त हामीलाई भन्नु न, होइन तपाईँले होल्दै हुनुपर्छ मेडिकल।
ठिक छ, हामी एक एक घन्टा हामीले सहजीकरण गरिदिन्छौँ, सर तपाईँलाई सहजीकरण गरिदिन्छ
एक घन्टामा, एक घन्टा बस्नै पर्छ।
आधा घन्टा 45 मिनट के है, प्लिज बिस्तारै सहजीकरण गरिदियो ल, सचेत गराएर। होइन, जस्तो तपाईँको के छ भन्दाखेरि पनि सर्जिकलमा पनि मेडिसिनपट्टि चाहिँ अलिक इमर्जेन्सी छ होइन, मेडिसिनको चाहिँ इमर्जेन्सी हुन्छ, सर्जिकलको जस्तो मास्कहरू भयो, पिपीहरू भयो, त्यो कुराहरू भने नर्मल्ली डेलिभरी गर्दा हुन्छ। जस्तो बेलुका 9 बजेदेखि बिहान 9 बजेसम्म बेलुकाको टाइममा अलिक बिगाएको अलिक नर्मल टाइममा के त्यो पनि त्यो भएको हिसाबले चाहिँ त्यो छ कि निर्देशन त्यो छ, तपाईँहरू जति बेला पनि हेरिदिनु भएको छ कि।
भर्खर डेलिभरी आयो त हस्पिटलमा बोलाएँ म भर्खर बिल।
बिहान कर्मचारीहरू आउँदै आउँदैन नि हस्पिटलमा।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, भर्खर बिलमा मैले डेलिभरी गरेर आएँ, बिल छ मसँग। अनि अब यति बेला माग भयो भने
ठिक छ, अब जाने हामी सहजीकरण गरिदिन्छौँ, भएन भोलि नहिँड्नु होला, आज हामी सहजीकरण गर्छौँ।
सरलाई
दुईटै
लेखाएको नि त
अझै घन्टा बोकेर लेखायो।
बस्दै गर्नुहोस् तपाईँले अझ पनि तपाईँहरूले आफ्नो आधिकारिक निकाय मार्फत सम्बन्धित ठाउँमा राख्नु पऱ्यो नि सर।
होइन, सधैँ एकनास छैन नि त समय पनि, बुझ्नु न तपाईँहरूले।
हामीले सडकमा हामीसँग राखेर के हुन्छ भन्नु पऱ्यो सर।
अरू नर्मल समय जस्तो छैन नि त अहिले, होइन?
होइन, त्यो त हो कि
समयमा चल्न सक्नु पऱ्यो नि त हामी पनि।
माथिबाटै आइदियो भने हामी छोडिदिन्छौँ नि,
हस्पिटलले फेरि दिउँसो सामान माग्दैन त्यसको लागि।
हजुरहरूले हामीलाई चाहिँ अलाउड छैन हिँड्दै हिँड्नलाई भनिदिनु न है।
है। ल सर, ल निस्किनुहोस्, कटाएर
पक्नुहोस् पक्नुहोस्, तपाईँको नाम भन्नुपर्ने हुन्छ।
सुजन कार्कीहरूलाई हेर्नु पहिला।
नवीन शाह,
टाढा टाढा बस्नुहोस् है, डिस्टेन्स मेन्टेन गरिदिनु प्लिज, डिस्टेन्स मेन्टेन गरिदिनु है।
श्रीराम उपाध्याय जानुहोस्, सुभाष अधिकारी जानु।
समय पालना
तपाईँहरू जस्तो अब जस्तो 9 बजेबाट हिँड्न दिँदैन प्रहरी भनेपछि 9 बजे पछाडि बैंक विक्रिया गर्नुपर्छ नि, एउटा त कमसेकम एउटा कम्पनी एउटा त देला त पास, उसले त कमसेकम दिउँसो काम गर्नु
बनाइदिनु भनेर दिएको हामीलाई।
अब यो त्यो दिएर भएन, हामीलाई त बनाएको चाहियो कि।
कुरा गरेको सरले चाहिँ के भन्नुभएको छ भने मेडिकल सप्लायर्सहरूलाई चाहिँ बेलुका 9 बजीदेखि बिहान 9 बजीसम्म मात्रै छोड्नु भन्ने उहाँहरूलाई आदेश छ अरे। अब उहाँहरूले त
कुनै पत्र पत्रिकामा निस्केको छैन त्यस्तो। अति आवश्यकलाई 24 आवर छ होइन, उहाँहरूले निकालिदियोस् न पत्रिकामा, हामीलाई पनि।
हेर्नुहोस्, मजाले हेर्नुहोस्, पत्र हेर्नुहोस्, पत्र हेर्नुहोस् तपाईँले।
होइन सर, यो तपाईँको पत्र ठिकै हो, तपाईँलाई आएको हो,
मलाई पत्र होइन, यो जिल्ला प्रशासनले जारी गरेको हो है त।
पत्रिकामा निस्किनु पऱ्यो न रातको दैनिकमा, हामीले पनि बुझिहाल्छौँ नि, हामी त कर्मचारी हो सर तपाईँ जस्तै, हामीलाई अफिसमा सूचना आयो कि होइन आउनु पर्छ।
हजुर होइन, तपाईँ आफ्नो तरिकाले हिँड्नुहुन्छ भने हामी आफ्नो तरिकाले रोक्छौँ त होइन।
आज मिटिङ भइरहेछ, अहिले सहज आज पनि मिटिङ भइरहेछ।
तपाईँलाई जानकारी दियौँ नि हामीले होइन।
यो मेडिकलको पनि छैन 9 बजी हजुर।
वार्निङ पाउनुभयो नि, वार्निङ पाउनुभयो नि होइन सर, आज वार्निङ पाउनुभयो नि।
ए आजसम्म
तपाईँलाई सहजीकरण गरिरहेको छ नि, भोलिदेखि नहिँड्नुहोस् है।
हामी पनि चाहिरहेको छौँ सर के।
के समस्या? अस्ति एक दिन लाइसेन्स मात्रै चेक गरेको, लाइसेन्स उसको रातो पार्टीको बन्द भएको छैन, रातो पार्टीको बन्द, सबैको लाइसेन्स राम्रोसँग हेर्नु भनेर आफै यसरी तपाईँ त मिडिया कर्मी हो, ठिकै छ भन्नु न, हामी सहजीकरण गरिदिन्छौँ नि भनेर पछि अब पछि एकछिन कन्भिन्स हुनुभयो, ठिकै हो त्यस्तो पर्छ।
अब हामीले गलत गऱ्यौँ भने तपाईँहरूलाई त हामीले सचेत गराएर चाहिँ सहजीकरण गरिदिएछौँ त, के हो त कन्फ्युजन भने।
मेडिकल
हुन्छ भने त हामीले पनि सूची चाहिरहेको छ।